मैले आत्महत्या गर्न अगाडि मेरो सारा अपराधहरू कन्फेस गर्न चाहन्छु। यसलाई अपराध भन्नुभन्दा पनि जघन्य अपराध भन्दा केही फरक पर्दैन। यो अपराधको सुरुवात एउटा चलचित्र बनाउने क्रममा हुन्छ। म एउटा चलचित्र निर्देशक, एउटा कथा लेख्ने क्रममा हाम्रो भेट एउटा लेखकसँग हुन्छ। त्यो लेखकले एउटा प्रेम र धोकामा आधारित एउटा कथा सुनाउँछ, जुन कथा अनुसार यस चलचित्रकी नायिका विवाह पश्चात माइत जाने बहानामा आफ्नो प्रेमीसँग भेट्ने गर्छन्।
माइत जाने बहानामा ती प्रेमी र प्रेमिकाहरू सँगै होटलमा रात बिताउने गर्थे। यौन सम्बन्धबाट उनीहरूको एउटा छोराको पनि जन्म भएको हुन्थ्यो।
अनि यसको सबै जानकारी उसको श्रीमानलाई हुन्छ कि हुँदैन?
यो सबै कुराहरूको जानकारी त्यो नायिकाले लुकाएको हुन्छ, जसकारण त श्रीमानले उसको छोरा र श्रीमतीलाई धेरै माया गरेको हुन्छ। माया थाहा छ डाइरेक्टर साहब, यो कथा मेरो वास्तविक जीवनमा आधारित छ। म उनलाई आज पनि माया गर्छु, धेरै माया गर्छु।
मेरी श्रीमतीको फोटो लेखकको वालेटमा भनेपछि मेरो छोरा पनि मेरो छोरा नभई लेखकको छोरा। कतै लेखकको पूर्व प्रेमिका मेरै श्रीमती त होइन?
माइत जाने बहानामा ती प्रेमी र प्रेमिकाहरू सँगै होटलमा रात बिताउने।
चिलिक्क टल्केर कता आएको सवारी हो आज?
मैले हिजो भने नि हजुरलाई आज म माइत जान्छु भनेर। साँच्ची म आज ढिला होला जस्तो छ, आज उतै बस्छु, भोलि मात्र आउँछु है।
नसकिने भइयो। यो स्वास्नी मान्छेलाई यो माइती किन यति प्यारो हुन्छ भने सधैँ एउटा एउटा बहाना बनाच्छ, माइती गाच्छ। ए भगवान,
माइती प्यारो होइन नि बुढा, मलाई त हजुर प्यारो हो नि। तर के गर्नु, बाध्यता छ, एक्ली छोरी यस्तो बेला पनि आएन भन्छन्।
यस्ता कुरा गरेर कहिले सकिन्छ र? ल ल, सकेसम्म चाहिँ आजै फर्किने नि, म तिमी बिना बस्न सक्दिनँ नि फेरि यहाँ एक्लै।
फर्किहाल्छु नि सकेसम्म, मलाई नि कहाँ छुटेर बस्नु मन छ र हजुरसँग।
फकाउन खुब जान्या छ, फकाउन खुब जान्या छ बाबा। साँच्ची म बाइकमा छोडिदिउँ कि?
भयो भयो, हजुरलाई के को दुःख, म ट्याक्सीमा गइहाल्छु नि, बरु गएँ है।
ल ल ल ल,
यौन सम्बन्धबाट उनीहरूको एउटा छोराको पनि जन्म भएको।
अनि यसको सबै जानकारी उसको श्रीमानलाई हुन्छ कि हुँदैन?
यो सबै कुराहरूको जानकारी त्यो नायिकाले लुकाएको हुन्छ, जसकारण त श्रीमानले उसको छोरा र श्रीमतीलाई धेरै माया गरेको हुन्छ।
म बाइकमा छोडिदिउँ, बाइकमा छोडिदिउँ, बाइक।
भयो भयो, हजुरलाई के को दुःख, म ट्याक्सीमा गइहाल्छु नि, बरु गएँ है।
यौन सम्बन्धबाट उनीहरूको एउटा छोराको पनि जन्म
ल ल ल ल ल ल।
अनि यसको सबै जानकारी उसको श्रीमानलाई हुन्छ कि हुँदैन?
कुराहरूको जानकारी त्यो नायिकाले लुकाएको, जसकारण त श्रीमानले धेरै।
के गर्नुभयो बाबुलाई? छोडिदिनु बाबा।
हेर्नुहोस् लेखकजी, तपाईँको कथा सुनेर हिजो रातभरि निन्द्रा आएन। तपाईँको कथा त सुपर हिट हुन्छ।
ए हो र? हेर्नुहोस् प्रोड्युसर साहब, यो कथा मेरो वास्तविक जीवनसँग आधारित छ। एक्सक्युज मी, के को आवाज हो? को हो त्यहाँ?
डाइरेक्टर साहब, के गर्नुभएको यो तपाईँले?
मलाई माफ गर रोजी, यसपालिको कथामा हाम्रो प्रेम कथालाई रोजेको छु, जसमा हाम्रो पवित्र प्रेममा तिमीलाई चरित्रहीन पात्रको रूपमा प्रस्तुत गरेको छु, जबकि तिमी गङ्गा जस्तै पवित्र छौ। तिम्रो जबरजस्ती बिहा भए पश्चात पनि हामी बीचमा नजदिकता बढ्न सक्ने डरले मैले तिम्रो सहर नै छोडिदिएँ। आज 10 वर्षभन्दा बढी भइसक्यो हाम्रो भेट नभएको। अझ भनौँ, तिम्रो बिहे पछाडि तिमीलाई नदेखेको। यो मैले के गरेँ?
हेर्नुहोस् डाइरेक्टर साहब, तपाईँले कुरै नबुझिकन तिन तिनजनाको हत्या गर्नुभयो। जुन प्रेममा भरोसा हुँदैन त्यो प्रेमको परिणाम भयावह हुन्छ भनेको सुनेको थिएँ, आज आफ्नै आँखाले देखेँ। कहिलेकाहीँ आफ्नै आँखाले देखेको र कानले सुनेको कुरा पनि गलत हुनसक्छ भनेको प्रमाण हो यो।
यसरी मैले यही हातले आफ्नै देशमा श्रीमती र प्यारो छोराको हत्या गरेँ। जुन व्यक्तिले आफ्नै प्रेमिकालाई नराम्रो नहोस् भनेर उसको गाउँ सहर सब त्याग गर्न हत्या गर्न बसे, जसलाई पूजा गर्न लायकको व्यक्ति, त्यस्तो व्यक्तिको हत्या गरेँ मैले। म जस्तो अपराधीलाई यस संसारमा बस्ने कुनै अधिकार छैन, कुनै अधिकार छैन। मलाई माफ गरिदियो रोजी, मलाई माफ गरिदियो, प्लिज मलाई माफ गरिदियो लेखक, मलाई माफ गरिदियो।